तर्जुमा गरिरहँदा एउटा जिम्मेवार पार्टीको हैसियतले तर्जुमाको सन्दर्भमा
नवीनजी, यता आउनु त, त्यहाँ तल्कियो, तल्कियो, यता आउनु।
राख्नुपर्छ भन्ने हामीलाई महसुस भयो। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले पनि परिपत्रसहित 753वटै स्थानीय भनेर हामीलाई केन्द्रीय परिपत्रले पनि निर्देशित गरेको छ। वास्तवमा त्यो परिपत्रले नै ल्याएर सबै पालिकाहरूमा जाँदा पनि हुने हो, तर त्यो परिपत्रले धेरै सबैभन्दा नजिकबाट महसुस गर्ने सरकार पनि स्थानीय सरकार नै हो। प्रदेश र सङ्घीय सरकारलाई भन्दा आफ्नो सरकार र मेरो सरकार भनेर स्थानीय सरकारलाई आफ्नो अनुभूति गर्ने र ती नागरिकले पनि महानगरले मेरा बारेमा के बोलेको छ, मेरा बारेमा के गरेको छ र मेरा बारेमा के योजना बनाइरहेको छ भन्ने कुरा नागरिकले नजिकसँगै मेयर साहब र सहित हामीलाई पनि हेरेका छन्। त्यस कारणले गर्दा यो ज्ञापन पत्र एकदमै सान्दर्भिक छ भन्ने हाम्रो बुझाइ हो। अब योजनाका हिसाबले कार्य गर्ने श्याम सर प्रमुख प्रशासक अधिकृतज्यूलाई म सम्बोधन गरेर उहाँलाई पनि स्वागत गर्छु। मेयर साहबलाई हामी ज्ञापन पत्र बुझाउँछौँ र ज्ञापन पत्रलाई वाचन गर्नका लागि म पार्टीका सचिव देवेन्द्र राणाज्यूलाई अनुरोध गर्छु। त्यसपछि ज्ञापन पत्र हस्तान्तरण हुनेछ।
महानगरका सिङ्गो टिम, संसदीय दलका नेता यो कार्यक्रममा स्वागत गर्छु। म धन्यवाद दिन्छु। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको मिति 81/2/32 को हामीलाई प्राप्त भएको छ। आर्थिक वर्ष परिपत्रले पार्टीले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा थप स्पष्ट पारेको छ। जनताका जनजीविकाका सवालसँगै जनअपेक्षा अनुसारका विकास योजनाहरू हाम्रा प्राथमिकता हुन्। तसर्थ केन्द्रीय परिपत्रमा उल्लेखित 11 बुँदाहरूलाई आगामी नीति तथा कार्यक्रम निर्वाह गर्दा विशेष ध्यान दिनुपर्ने भएको छ। यसका साथै पाेखरा महानगरपालिकाले निम्न विषयहरूलाई प्राथमिकतामा राखी कार्यान्वयन गर्नको लागि ठूलो परिणाममा बेरुजी रकम रहेकोले सोको व्यवस्थापन र चालु आर्थिक वर्षमा बेरुजु नहुने गरी कार्य सम्पादन गर्न ध्यान दिनुपर्ने देखिन्छ। पाेखरा महानगरपालिकाले लिँदै आएका विभिन्न शीर्षकका करहरूलाई सर्वसुलभ र वैज्ञानिक प्रणाली अनुसार तय गर्न आवश्यक देखिएको छ। पोखराको तालचोकदेखि बेगनासतालसम्मको सडक निर्माण कार्य सुस्त गतिमा रहेकोले निर्माण कार्यलाई तीव्रता दिन आवश्यक छ। साथै डिपिआरमा भएका त्रुटिलाई सच्याउन पनि हामी ध्यान आकर्षण गराउँछौँ। पाेखरा बस पार्क, बागलुङ बस पार्कलाई व्यवस्थित र अत्याधुनिक बनाउनका लागि वातावरण निर्माण गर्नुपर्ने देखिन्छ। पोखराको फोहोर मैला व्यवस्थापनका लागि स्थायी ल्यान्डफिल साइट नहुँदा समस्या भएकोले प्रशोधन सहितको ल्यान्डफिल साइट आवश्यक देखिन्छ। रहेका विभिन्न तारहरूको उचित व्यवस्थापनका लागि सम्बन्धित निकायसँग समन्वय आवश्यक देखिन्छ। पोखराका सडक सुधार र स्मार्ट लाइट जडान गर्ने कार्यमा सभाहरू साथसाथै देशभरिका पालिकाहरू यो पत्राचार भएको छ। यो सबै पढ्न जरुरी ठान्दिनँ। यहाँ भएका परिकल्पना गरेको समुन्नत नेपालको प्रमुख तयारी साउन भदौमै सक्ने, कार्तिकसम्म ठेक्का सम्झौता भइसक्ने र कार्यक्रम निर्माण वैशाखमै सक्ने।
काङ्ग्रेसका पदाधिकारी साथीहरूलाई म अगाडि आउन अनुरोध गर्छु। दुई उपसभापति, सहसचिव, सचिव, धेरै हाल्दा राम्रो।
पाेखरा महानगरपालिका
नागरिकलाई सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार नै हो।
पत्रकार
मैले यति बेला स्थानीय सरकार
हामी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति
नागरिकका लागि नीति तथा कार्यक्रमको
कुरा छ। बेरुजु चाहिँ देशभरि नै अब हामी बडा चर्चामा छौँ। महानगरपालिकाहरूमा अरबौँको बेरुजु छ। तर सोसाइटीले बुझ्ने कुरा के छ भने बेरुजु भनेको भ्रष्टाचार हो कि बुझ्छ। बेरुजु भनेको रुजु हुन नसकेको, टाइममा नभएको, पेपर नभएको, साइन छुटेको आदि कुराहरू हुँदो रहेछ। त्यसमा गत वर्षको हामीले सभामा 81 करोडको बेरुजुलाई सम्परीक्षण गरेका छौँ। त्यो चाहिँ घटेको अवस्था छ र यसपटक पनि हामी यसलाई अगाडि बढाउँछौँ। कतिपय चाहिँ के छ भने खास गरी धेरै ठुलो भोल्युममा चाहिँ ठेक्का लिने, त्यसपछि मोबिलाइजेसन लिने अनि काम नगर्ने र मुद्दामा जाने। त्यसको कारणले गर्दा असुल उपर गर्नुपर्ने अथवा चाहिँ त्यो रोकिएको, ब्लक भएको यस्तो खालको ठुलो पैसा छ। असुल मान्छे व्यक्तिबाटै असुल उपर गर्नुपर्ने भोल्युम चाहिँ खास ठुलो छैन। त्यसलाई पनि हामीले प्रोसेसमा अगाडि ल्याएका छौँ र यो पटक पनि हामीले मलाई लाग्छ अब एउटा ठुलै भोल्युममा चाहिँ सम्परीक्षण गर्न सक्यौँ भने यसलाई घटाएर ल्याउनेछौँ। यसमा हामी नै बनाएर बेरुजूको लागि चाहिँ हामीले काम गरिरहेको छौँ। वास्तवमा करको विषय छ, कर हामीले अघिल्लो वर्षबाट पनि यसमा अलिक बढी सचेत छौँ होइन। अघिल्लो वर्ष पनि करका विषयमा धेरै कुराहरू भए, विशेष साधारण सभै हामीले गऱ्यौँ, नगरसभा नै गऱ्यौँ, त्यहाँबाट पनि समिति बनाएर पनि हेऱ्यौँ। कतिपय इस्युहरूमा चाहिँ अब अलि बढी अलि सेन्सिटिभ ढङ्गले बजारमा आएर के भएको रहेछ भन्ने पनि भयो। तर वास्तवमा पछाडि हेर्दाखेरि त्यस्तो कर बढेको भन्ने ठुलो भोल्युम चाहिँ देखिएन, तर पनि हामीले त्यसलाई चाहिँ करेक्सन गऱ्यौँ। अब एउटा ब्याक भएर आइसकेपछि भनेर हामी यो वर्षलाई चाहिँ कर बढाउने प्लानमा पनि छैनौँ। तर समस्या के भयो भने राजस्व उठेन, एकातिर कर बढेको कुरा गऱ्यौँ, अर्कोतिर पोहोरको जति पनि हामी राजस्व उठाउन सकिरहेको छैनौँ होइन। त्यसो भएको हुनाले चाहिँ अघिल्लो वर्षभन्दा बजेटको साइज चाहिँ 1 अरब 40 करोडभन्दा बढी कम हुनेछ र हामीले विकास निर्माणका कुराहरू पनि यही वर्ष अगाडि बढाएको त्यसलाई पनि पेमेन्ट कसरी गर्ने भन्ने खालको अवस्थामा पुगिरहेको छ। यो एउटा रियालिटी छ। हामी पार्टीसँग छुट्टै पनि यो विषयमा चाहिँ अध्यक्षज्यूहरू मार्फत पनि छलफल गर्नेछौँ। अहिले राजपत्रमा प्रकाशित गरिसकेका छौँ। त्यस कारणले गर्दा यो निकै ठुलो 60 वर्षदेखि मापदण्ड थिएन हामीसँग।
यसमा मैले पनि 5 वर्ष एउटा निर्वाचित जनप्रतिनिधि भएर काम गरेको हुँदा सायद अन्नपूर्ण गाउँपालिका नेपालकै पहिलो बेरुजु नभएको गाउँपालिका थियो। त्यो लिजामा 85 ल्याएको थियो, अहिले चाहिँ घटेको छ भनेपछि हामी आज पनि त्यहाँ जाँदैछौँ। के हो भने लिजा र बेरुजुलाई मेयर साहब र प्रमुख प्रशासनिक अधिकृतले ध्यान दियो भने यो 50% झर्छ। त्यो म आफ्नो मेरो अनुभव पनि छ। त्यस कारणले नीतिगत बेरुजु र व्यक्तिगत बेरुजुहरूलाई ध्यान दिन सकियो भने यो सहजीकरण साथ जान्छ र नेपाली काङ्ग्रेस कास्की पाेखरा महानगरपालिकाको विकासका निम्ति तपाईँहरूको साथमा छ। र मेयर साहबलाई म एउटा अनुरोध गर्छु, पाेखरा महानगरपालिकाको नेपाली काङ्ग्रेसका को सभापति लगायत पदाधिकारीसँग समन्वय गरी काम गरिदिनुको निम्ति अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। खाना नफाल।
भनेर सबै नगर पुलिस क्याम्प कहाँ? भनेर सबै नगर पुलिस क्याम्प कहाँ?